मैले अनुभव गरेँ त्यो ब्रह्माण्डका अनन्त शक्तिहरू जुन सत्य थियो। साथीको फोन आएपछि म झसङ्ग भएँ र उसलाई भने, एकछिन आउँदैछु। त्यसपछि म भान्सामा गएँ र एक गिलास चिसो पानी खाएँ। म त्यही कुराहरू सम्झिरहेको थिएँ जुन कुरा आमाले बेलुका भन्नुभएको थियो। आमाले भन्नुभएको थियो, छलावा भनेको त्यो नेगेटिभ एनर्जी हो जुन सुनसान ठाउँमा रहन्छ र यसले मानिसहरूलाई यस्तो दृश्य देखाउँछ जुन वास्तवमा हुँदैन। जसोतसो गरेर म मध्याह्न 12 बजेतिर त्यही भवन बाहिर पुगेँ। त्यहाँको दृश्य ठ्याक्कै त्यस्तै थियो जुन मैले सपनामा देखेको थिएँ। फरक मात्र यति थियो कि त्यहाँ म एक्लै थिइनँ। मध्याह्नको 12 बजे विद्यालय बाहिर टन्टलापुर घाम, तर त्यस भवनमाथि कालो बादल छाएकोले पुरै भवन अँध्यारिएको थियो। भवन बाहिर हामी चारजना उभिएका थियौँ, सुमन, आयुष, दिया र म। यत्तिकैमा सुमनले ठट्यौली पारामा भन्यो, ए साथी हो, भित्र भूत छ रे भनेर किन डराएको? उसको कुराले हामी सबैजना हाँसे जस्तो भयो, तर भित्रबाट हामी सबै डराइरहेका थियौँ। त्यस बेला मैले त्यही आवाज सुने जुन आवाजले हामीलाई भित्र बोलाइरहेको थियो। मैले आयुषलाई सोधेँ, ओइ तँलाई थाहा छ छलावा भनेको के हो? फेरि सुमन बोल्यो, चिन्ता नलिग्न, तेरो उत्तर पनि त्यहीँभित्र पत्ता लाग्नेछ। ऊ फेरि हाँस्न थाल्यो। हाम्रो गोडाहरू ढोकातर्फ बढे। मलाई लाग्दै थियो सपनामा जस्तै फेरि ढोका आफै खोलिन्छ, तर आयुषले लात्ताले हानेर ढोका खोलिदियो। हामी भित्र पस्यौँ। त्यहाँ पुराना सामानहरू राखिएका थिए, माकुराको जालै जालो, धुलो र अँध्यारिएको। त्यहाँको दृश्य हलिउड फिल्मको हरर सिन जस्तै थिए। सुमनले भन्यो, भित्र त आइयो साथी हो, अब यहाँ गर्ने चाहिँ के हो? यत्तिकैमा आयुषको आँखा भित्तामा भएको फोटोमा गएछ। उसले भन्यो, ओइ यो त हाम्रो हेडमास्टर दारी बुढो जस्तै छ त। मैले फोटोको मुनि लेखिएको डेट हेरेँ र भने, यो त 1960को फोटो जस्तो छ त। त्यसपछि सुमनले भन्यो, त्यसो भए त्यसको हजुरबाउ होला। त्यही बेला दियाले रिसाएको स्वरमा भन्यो, तिमीहरूलाई जे कुरा पनि मजाक लाग्छ है। हामी सबैजना चुप लाग्यौँ। दियाले फेरि भन्यो, अब हामी दुई दुईजनाको टिम बनाएर यस भवनको रहस्यको खोजी गरौँ। सुमनले भन्यो, ओइ रोमन, त नडरा है, म तँसँगै छु। सुमन र म एकापट्टि र दिया र आयुष अर्कोपट्टि भवनको रहस्यको खोजीमा लाग्यौँ। सुमनले ठट्यौली पारामा केही भन्दै थियो, तर म त्यही सपनाको कुरालाई सम्झिरहेको थिएँ। अचानक मैले त्यही कालो छायालाई देखेँ र सुमनलाई भने, ओइ हेर त त्यहाँ के छ जस्तो छ। सुमनले भन्यो, त्यही हेडमास्टरको हजुरबाउ होला नि। ऊ फेरि हाँस्न थाल्यो। हामीले पछाडिबाट कोही कराएको आवाज सुन्यौँ। हामी दौडेर त्यहाँ गयौँ। आयुष र दिया पनि त्यहीँ आएका रहेछन्। दियाले डराउँदै भन्यो, मैले एउटा कालो छायालाई देखेँ। मैले सोचेँ अब यहाँ बस्नु ठिक छैन, त्यसैले अब हामी बाहिर जानुपर्छ। म ढोकातर्फ अगाडि बढेँ, तर त्यहाँ ढोका थिएन। सुमनले भन्यो, अबे यो बुढोको आत्माले ढोका खाइदियो कि क्या हो? आयुषले भन्यो, त्यहाँ एउटा डायरी छ, त्यसमा केही लेखिएको थियो, तर मैले त्यसको अक्षर बुझ्न सकिनँ। सुमन हाँस्यो र भन्यो, अनपढ गवार, तैँले त हाम्रो ग्याङको इज्जतै फालिस् यार। आयुषले त्यही डायरी सुमनलाई ल्याएर दियो। हामी चारैजना त्यस डायरीमा के लेखेको छ भनेर हेर्न थाल्यौँ। यत्तिकैमा आयुष बोल्यो, ओ मास्टरजी, ल के लेखेको छ पढेर सुनाउनुहोस् त। सुमनले एकछिन डायरीमा घोरिएर हेऱ्यो र भन्यो, यहाँ के लेखेको छ भने अब हामी यहाँबाट निस्किन एउटा गेम खेल्नुपर्छ अरे र त्यो गेम जित्नु पनि पर्छ अरे। मैले भने, क्रिकेट खेल्न पाए त मजै हुन्थ्यो नि यार। त्यसपछि पछाडि केही ड्याङ्ग फुटेको जस्तो आवाज आयो। त्यही बेला भित्तामा केही लेखिएको देखियो। त्यहाँ लेखिएको थियो,